सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रति बस्नेत। सुरुमा प्रमुख समाचार। 100 रुपैयाँ भन्दा बढीको सामानको भन्सार लिने व्यवस्था सर्वोच्चको अन्तरिम आदेश। दैनिक उपभोग्य सामग्री ल्याउँदा तत्कालका लागि रोकावट नहुने। लुम्बिनी प्रदेशका 12वटै जिल्लाबाट आगामी आर्थिक वर्षदेखि यातायात व्यवस्था सम्बन्धी सेवा सञ्चालन हुने, सेवाग्राहीले आफ्नै जिल्लामा सेवा प्राप्त गर्ने। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आहारा प्रजातिको गणना सुरु। बाघ संरक्षण तथा वन्यजन्तुको खाद्य सन्तुलनको अवस्थाको अध्ययन गरिने। कर्णालीमा विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बिमा नवीकरण, 16 लाखभन्दा बढी नागरिक 2 लाख रुपैयाँसम्मको बिमा सुविधाको दायरामा। र पाल्पाको तिनाउ गाउँपालिकाको बोटे गाउँमा 100 परिवार मदिराको विकल्पमा व्यावसायिक तरकारी खेती गर्दै मदिराको तुलनामा तरकारीबाट राम्रो आम्दानी वृद्धि। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले सीमा नाकामा 100 रुपैयाँ भन्दा बढीका माल सामान र भन्सार लिने व्यवस्था कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। 100 रुपैयाँ भन्दा बढीको सामानमा भन्सार उठाएको विषय अव्यवहारिक भएको भन्दै दायर रिटमा सुनाइ गर्दै न्यायाधीशहरू हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको इजलासले हिजो अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेश जारी भएसँगै अब सीमा पारीबाट तरकारी, औषधि, लत्ता कपडा लगायतका दैनिक उपभोग्य सामग्री ल्याउँदा तत्कालका लागि रोकावट नहुने बताइएको छ। यसअघि अर्थ मन्त्रालयले 100 रुपैयाँ मूल्यमाथिका वस्तुहरूमा भन्सार कर अनिवार्य गरेपछि तराई मधेस क्षेत्रका सीमा नाकामा कडाई हुन थालेको थियो। लुम्बिनी प्रदेशका 12वटै जिल्लामा आगामी आर्थिक वर्षदेखि यातायात व्यवस्था सम्बन्धी सेवा प्रवाह हुने भएको छ। लुम्बिनी प्रदेश सरकारले यातायात व्यवस्था कार्यालय नभएका 6 जिल्लासहित 7 स्थानबाट सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा सञ्चालन गर्ने गरी यातायात सेवा विस्तार गर्ने निर्णय गरेको हो। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा शुक्रबार बसेको मन्त्री परिषदको बैठकले यातायात व्यवस्था कार्यालय नभएका जिल्लाहरू गुल्मी, अर्घखाँची, प्युठान, रोल्पा, रुकुम पूर्व र बर्दियासहित दाङको घोराईबाट सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवा प्रवाह गर्ने निर्णय गरेको उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्यौपानेले जानकारी दिनुभयो। यातायात सेवा कार्यालय नहुँदा त्यहाँका नागरिकहरू सवारी दर्ता किताब नवीकरण र अस्थायी बाटो इजाजत सेवाका लागि दाङ, बाँकी तथा बुटोलसम्म पुग्नुपर्ने बाध्यता रहेको थियो। अब भने सेवाग्राहीले आफ्नै जिल्लामा स्थित घरेलु तथा साना उद्योग कार्यालयबाट सेवा प्राप्त गर्नेछन्। बर्दियाको राष्ट्रिय निकुञ्जमा रहेको बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ संरक्षण तथा वन्यजन्तुको खाद्य सन्तुलन अवस्थाका बारेमा अध्ययन गर्न बाघको आहारा प्रजातिको गणना सुरु गरिने भएको छ। निकुञ्जभित्र रहेका बाघका प्रमुख आहार प्रजातिको चित्तल, जरायो, बाह्रसङ्गे, लगुना, रतुवा, बदेल, बाँदर लगायतका वन्यजन्तुको अवस्थाको अध्ययन गर्न गणना थालिएको हो। निकुञ्जको नेतृत्व तथा राष्ट्रिय प्रकृति संरक्षण कोषको प्राविधिक सहयोगमा सुरु गरिएको गणनामा नेपाली सेना, चोरी सिकारी नियन्त्रण युवा परिचालन समूह तथा संरक्षण कर्मीहरूको सहभागिता रहेको छ। बाघलाई आवश्यक पर्ने आहारा प्रजातिको अवस्थाको सङ्ख्या तथा निकुञ्जभित्रको खाद्य सन्तुलनको अवस्थाको पहिचान गर्न हरेक 4-4 वर्षमा यस्तो गणना गरिएको निकुञ्जले जनाएको छ। निकुञ्जका संरक्षण अधिकृत तथा सूचना अधिकारी सरोजमणि पौड्यालका अनुसार वैशाख 29 गतेदेखि सुरु भएको गणना 31 जना जनशक्ति, 5वटा हात्ती र 4वटा मोटरसाइकल परिचालन गरिएको छ। गणना कार्य करिब 20 दिनसम्म सञ्चालन हुने निकुञ्जले जनाएको छ।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको बाँकेको नरैनापुर क्षेत्रमा निर्माण प्रक्रिया सुरु गर्न पूरक वातावरणीय प्रभाव मूल्याङ्कनका लागि नरैनापुरमा उपभोक्ता र स्थानीयहरूको उपस्थितिमा विज्ञसहितको टोलीले सार्वजनिक सुनाइ गरेको छ।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको 39 किलोमिटरदेखि 54 किलोमिटरसम्मको नरैनापुर क्षेत्रमा निर्माण प्रक्रिया सुरु गर्नका लागि पूरक वातावरणीय प्रभाव मूल्याङ्कनको सार्वजनिक सुनवाईका क्रममा स्थानीयले नहर निर्माण गरी पानी दिन माग गरिएको आयोजनाका इन्जिनियर विक्रम बोगटीले जानकारी दिनुभयो।
क्यानलहरूको एक्सटेन्सन गर्दाखेरि अब त्यो क्षेत्रमा चाहिँ सामाजिक रूपमा, आर्थिक रूपमा अनि जङ्गलको जो वन्यजन्तु तथा जङ्गलमा कस्तो किसिमको इम्प्याक्ट पर्छ र त्यस्तो इम्प्याक्टलाई कसरी ओभरकम गर्न सकिन्छ भनेर छलफल तथा त्यस्तो रिस्कहरूबाट बच्ने उपायहरूको बारेमा छलफल गरियो।
सिँचाइको पानी नपुगेर काकाकुल भई हरेक वर्ष खडेरीसँग जुधिरहेको नरैनापुरमा सिक्टा नहरको निर्माण प्रक्रिया अघि बढ्नु पालिकाका लागि गौरवको कुरा भएको पालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले बताउनुभयो।
यो नरैनापुरको लागि एकदम ठुलो कुरा हो, मतलब भन्नै सक्दैन। यहाँ कृषिको जग्गा एकदम राम्रो थियो, पानीको समस्याको कारणले बडा गाह्रो थियो। अब यो नहर आएपछि नरैनापुरको किसानको भाग्य उज्जवल हुन्छ अनि धेरै इन्कम पनि गर्छ।
सिक्टा सिँचाइको नहर निर्माणका क्रममा वन क्षेत्र तथा वन्यजन्तुको वासस्थानमा केही फरक परे पनि वन्यजन्तु मैत्री निर्माणका लागि सुझाव दिएको विज्ञ टोली प्रमुख झमबहादुर थापाले बताउनुभयो।
क्यानल हामी 10 किलोमिटरको जुन प्रस्ताव गरेको छ, त्यसले गर्दा त्यसको निर्माणको क्रममा चाहिँ त्यहाँ जुन बस्ने वासस्थान, जुन वन्यजन्तुको वासस्थानमा केही फेरबदल हुन सक्ने सम्भावना देखिन्छ।
वातावरणीय प्रभाव मूल्याङ्कनका लागि परामर्शदाता साउन्डनेस इन्जिनियरिङ कन्सल्टेन्सीका सिभिल इन्जिनियर केदार भण्डारीले सामुदायिक वन र स्थानीय जनसमुदायका बीचमा नहर निर्माणको प्रक्रियाका बारेमा छलफल गरिएको बताउनुभयो।
आयोजनाप्रति एकदम सकारात्मक रहेको र अलिकति मुआब्जाको केसमा अलिक ढिलो भएको कुराहरूमा थोरै उहाँहरूको विमति रहेको थियो।
राष्ट्रिय गौरवको आयोजना सिक्टा सिँचाइ आयोजनाको पूर्वी नहरको कुल लम्बाइ 54 किलोमिटर मध्ये 39 किलोमिटर निर्माण भई पानी समेत सञ्चालनमा आएको छ। बाँकी 14 किलोमिटर निर्माण गरी नरैनापुरको 4801 हेक्टरमा सतही सिँचाइ पुर्याउन सके नरैनापुरमा कृषि क्षेत्रमा कायापलट गर्ने विश्वास व्यक्त गरिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज, कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनुपर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
कर्णाली प्रदेश सरकारले विपदबाट हुने जनधनको क्षतिलाई सम्बोधन गर्न लागू गरेको विपद जोखिम विरुद्धको सामूहिक दुर्घटना बीमा कार्यक्रमको सम्झौता थप गरेको छ। प्रदेश सरकारको मन्त्री परिषदबाट स्वीकृत विपद जोखिम सम्बन्धीको सामूहिक दुर्घटना बीमा कार्यक्रम सञ्चालन कार्यविधि 2081 अनुसार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रिय बीमा कम्पनी लिमिटेड बीच एक वर्षका लागि बीमा सम्झौता प्रदेश सरकारले गरेको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय वीरेन्द्रनगर सुर्खेत र राष्ट्रिय बीमा कम्पनी बीच यसअघि 1 असोज 2076 भएको सम्झौताकै आधारमा नयाँ समझदारी भएको प्रदेश सरकारले जनाएको छ। यो प्राकृतिक विपदबाट हुने क्षतिको बीमा सम्झौता 30 वैशाख 2083 देखि लागू हुने गरी एक वर्षको अवधि कायम गरेको र नवीकरण पनि गरिएको छ। कार्यविधि अनुसार सञ्चालन हुने बीमा लेखमा कर्णाली प्रदेशका 16,88,412 जना सर्वसाधारण नागरिक समेटिएका छन्। प्रति व्यक्ति बिमाङ्क 2 लाख रुपैयाँ कायम गरिएको छ। प्रदेश सरकारले प्रति व्यक्ति वार्षिक 9 रुपैयाँ 33 पैसाका दरले बीमा शुल्क तिर्नेछ। दाङमा मकै सुपर जोन कार्यक्रमबाट कृषि उत्पादन र व्यवसायीकरण सुधार आएको छ। अहिले क्षेत्र विस्तार, उत्पादकत्व वृद्धि र कृषकको आम्दानी बढाउन महत्त्वपूर्ण योगदान पुगेको पाइएको हो।
दाङमा सञ्चालन भएको मकै सुपरजोनको क्षेत्र विस्तार भएको छ। अहिले लमही नगरपालिका, राप्ती गाउँपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिकामा मकै सुपरजोन कार्यक्रमको क्षेत्र विस्तार भएको हो। कार्यक्रम सुरु हुँदा 970 हेक्टरमा सीमित रहेको मकै खेती हाल बढेर करिब 4100 हेक्टरभन्दा बढी क्षेत्रमा विस्तार भएको छ। मकै सुपरजोनमा उत्पादन र उत्पादकत्व दुवैमा सुधार देखिएको छ। हाल मकैको औसत उत्पादकत्व 5.5 टन प्रति हेक्टर पुगेको छ, जुन राष्ट्रिय औसतभन्दा उल्लेखनीय रूपमा उच्च हो। सुपरजोन क्षेत्रमा करिब 70% घरधुरीले सेवा प्राप्त गरेका छन् भने रोपाईदेखि कटाईसम्मका कार्यमा यान्त्रिकरणको प्रयोग उल्लेखनीय रूपमा बढेको छ। बाँझो र खेर गएका जमिनमा सिँचाइ सुविधा पुगेपछि बसन्ते र हिउँदे मकै खेतीबाट राम्रो आम्दानी भइरहेको छ। साथै किसानहरू मकैको उन्नत बिउ उत्पादनबाट लाभान्वित भएका छन्।
हामीले पनि विश्वास लागेन थियो कि बिउ सिजनमा मकै खेती हुन्छ र होला र भन्ने, तर गरेपछि सम्भव रहेछ सर। उहाँहरूले ल गरम हुन्छ भन्नुभयो, आँट दिनुभयो, आँट दिएपछि गर्दाखेरि सर उत्पादन धेरै भयो।
किसानहरूलाई धेरै फाइदा छ। हेर्नुहोस्, पहिला विदेश जानु पर्थ्यो, यताउति काम खोज्न जानु पर्थ्यो, धेरै जसो दुःख हुन्थ्यो। आफ्नै घरमा पहिला हामीहरू धेरै दुःख भएर बजारबाट चामलहरू किनेर ल्याउँथ्यौँ। अब हामीहरू केही नभए पनि वार्षिक 250-300 क्विन्टलहरू यहीँबाट बेच्न सक्छौँ।
मकै सुपरजोन कार्यक्रम लागू भएपछि बर्खे मकैको तुलनामा हिउँदे र बसन्ते मकै खेती गर्ने क्षेत्रफलमा व्यापकता आएको छ। किसानले उत्पादन गरेको मकै स्थानीय स्तरमा खपत हुँदै आएको छ, तर अझै गुणस्तर उत्पादन गर्दै खपत दरलाई बढाउनुपर्ने आवश्यकता रहेको र कार्यालयले त्यसमा ध्यान दिएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ दाङका प्रमुख कोमल साईले बताउनुभयो।
मुख्य मकैको चाहिँ उत्पादन र उत्पादकत्व वृद्धिमा चाहिँ प्रमुख यसले चाहिँ उद्देश्य राखेको छ। त्यसै गरिकन चाहिँ यान्त्रिकरणबाट चाहिँ कृषिको आधुनिकीकरण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ जोड दिएको छ। त्यसै गरिकन चाहिँ सिँचाइको पूर्वाधारहरूलाई चाहिँ निर्माण गरेर चाहिँ अधिकतम उत्पादन गर्ने चाहिँ सोच लिएको छ। समग्रमा भन्नुपर्दाखेरि परियोजनाको सुरुवात चाहिँ 397 हेक्टरबाट सुरुवात गरेको यो परियोजनाले हाल चाहिँ 4200 हेक्टरमा चाहिँ आफ्नो क्षेत्रफल विस्तार गर्न सफल भएको छ।
किसानले जसरी खेतबारीमा पसिना बगाएर उत्पादन प्रणालीमै सुधार ल्याउन सफल भएका छन्, त्यसैगरी सरकारले खेती गर्न चाहने मल, बिउ बिजन तथा मेसिनरी औजारमा अझै सहुलियत दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
पाल्पाको तिनाउ गाउँपालिकाको दोभान बोटे गाउँमा करिब 100 घर परिवारको आम्दानीको भरपर्दो माध्यम मदिराको विकल्पमा व्यावसायिक तरकारी खेती बनेको छ। एक दशक अघिसम्म घरेलु मदिरा उत्पादन गरी बुटोलको बजारमा बिक्री वितरण गर्दै आएका यहाँका किसानहरू भने अहिले आफ्नै बारीमा उत्पादन भएको तरकारीलाई स्थानीय बजारदेखि बुटोलसम्म पुर्याउने गरेका छन्। मदिराको तुलनामा तरकारीबाट राम्रो आम्दानी हुन थालेपछि उनीहरूको जीवनस्तरमा उल्लेखनीय परिवर्तन देखिएको छ। स्थानीय खोला किनारमा बसोबास भए पनि पर्याप्त सिँचाइको व्यवस्था नहुँदा आम्दानीका लागि मदिरा उत्पादन गर्नुपर्ने बाध्यता भएका कृषकहरूलाई राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाले साना सिँचाइ कार्यक्रम अन्तर्गत कुलो निर्माण गरिदिएपछि दीर्घकालीन सिँचाइ सुविधा उपलब्ध गराएपछि तरकारी खेतीतर्फ किसानको आकर्षण बढेको हो। राष्ट्रिय कृषि आधुनिकीकरण परियोजनाका प्रमुख सन्तोष चौधरीका अनुसार सिँचाइ र प्रविधिको प्रयोगले बाँझो जमिन हरियालीमा यति बेला परिणत हुनुका साथै स्थानीय स्तरमै रोजगारी सिर्जना हुँदै गएको छ। सिँचाइको सुविधा सुदृढ भएपछि करिब 1000 रोपनी क्षेत्रफलमा मौसमी तथा बेमौसमी फलफुल र तरकारी, काँक्रा, करेला लगायतका बालीहरू उत्पादन हुँदै आएको छ। गुल्मीको रेसुङ्गा स्थित गौशालामा रहेका स्थानीय जातलाई गाईहरूको संरक्षण र सेवाका लागि राधा मानव समिति रेसुङ्गा सत्सङ्ग केन्द्र गुल्मीले आवश्यक सामग्री सहयोग गरेको छ।
गुल्मीको धार्मिक तथा पर्यटकीय स्थल रेसुङ्गा स्थित गौशालामा स्थानीय जातका गाईहरूको संरक्षण कार्य निरन्तर भइरहेको छ। यही अभियानलाई थप सहयोग पुर्याउन राधा माधव समिति रेसुङ्गा सत्सङ्ग केन्द्र गुल्मीले गौ सेवा कार्यक्रम सञ्चालन गरेको छ। समितिले गौशालामा रहेका गाईका लागि खर, पराल, दाना, ढुटो तथा हरियो घाँस उपलब्ध गराएको छ। कार्यक्रममा सहभागी सत्सङ्गीहरूले गाईहरूलाई फलफुल खुवाउँदै धार्मिक तथा मानवीय सेवाको भावना व्यक्त गर्नुभएको थियो।
राधा माधव समिति जुन सदा सदा परमात्माप्रति दत्तचित्त लाएर काम गरिरहेको, यसले विगतका वर्षहरू जस्तै आज पनि यी डढेलोले सखाप पारेको वन, यी गाईहरूको रक्षाको निमित्त दाना, पराल, खर, घाँस, हरियो घाँस सबै चिज ल्याएर गाईहरूलाई अर्पण गर्यो, भण्डारण गर्नमा सहयोग गर्यो।
हालै गौशाला आसपास क्षेत्रमा लागेको आगलागीले घाँसपात जलेपछि गाई पालनमा समस्या देखिएको छ। त्यसपछि समितिले विशेष रूपमा गौ सेवाको आह्वान गरेको जनाएको छ। विक्रम सम्वत 2067 सालमा स्थापना भएको राधा माधव समिति रेसुङ्गा सत्सङ्ग केन्द्र गुल्मी सामाजिक तथा धार्मिक सेवामा सक्रिय संस्था हो। समितिले विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री वितरण, न्यानो कपडा सहयोग, खाद्यान्न वितरण तथा मन्दिर सरसफाई जस्ता कार्य सञ्चालन गर्दै आएको छ। गौ सेवा जस्तो पुण्य कार्यमा सहभागी भई सहयोग गरेकोमा रेसुङ्गा संरक्षण समितिले राधा माधव समितिलाई धन्यवाद दिएको छ।
गाईको संरक्षण गर्नका लागि सम्पूर्ण महानुभावहरूलाई एकपटक सके घर घरै गाई पाल्नुहोस्। यदि गाई पाल्न सक्नुहुन्न भने हामीले संरक्षण गरिरहेका छौँ, यी गाईको निमित्त सेवा गर्नका लागि मुष्टिदान गरेर खानुहोस्। हाम्रो अनुरोध यही हो।
रेसुङ्गा गौशालामा विक्रम सम्वत 2042 सालदेखि स्थानीय जातका गाई संरक्षण हुँदै आएको छ। स्थानीय जातका गाई संरक्षण गर्नु जैविक विविधता जोगाउने महत्त्वपूर्ण प्रयास भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुर स्थित महाकाली नदीमा निर्माणाधीन पक्की पुलको ठेक्का रद्द गरिएको छ। लामो समयदेखि काम गर्न नपाएको भन्दै निर्माण कम्पनीले गत वर्ष वैशाखमा ठेक्का अन्त्यको गर्न निवेदन दिएको थियो। निर्माण कम्पनीको माग अनुसार एक वर्षपछि पुलको ठेक्का रद्द गरिएको हो। महाकाली नदीमा 4 लेनको पक्की पुलसहित 6 लेनको 8 किलोमिटर सडक निर्माणका लागि 2074 सालमा कुमार श्रेष्ठ सिएफइसी जेबीसँग 2 अर्ब 27 करोडमा सम्झौता भएको थियो। 3 वर्षमा निर्माण सक्ने गरी सम्झौता भएको पुलको लागत बढेर 3 अर्ब 77 करोड पुगेको छ। तर हालको पुलको भौतिक प्रगति 95% र वित्तीय प्रगति 92% रहेको छ। महाकाली पुल आयोजना कार्यालयका अनुसार पुलको गाइड ग्रान्ड ब्राइट र 1.5 किलोमिटरको कालोपत्रीको काम अझै बाँकी रहेको छ। निर्माण कम्पनीका अनुसार महाकाली नदीमा आएको बाढीले निर्माण गरिएको संरचनामा क्षति गरेसँगै यसको डिजाइन र भेरिएन्ट भेरिएन्सका लागि विभागमा पठाएको छ। तर पुलको डिजाइन भेरिएसन नभएपछि 2078 सालमा काम अगाडि बढाउन नसकिएको निर्माण कम्पनी कुमार श्रेष्ठ सिएफएससी जेबीका इन्जिनियर किशोर पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पटक पटक ताकेता गर्दा पनि निकास ननिस्किएपछि ठेक्का अन्त्य गरिएको जनाइएको छ। निर्माण कम्पनीले 30 करोड बाँकी भुक्तानीसहित 74 करोड रुपैयाँ दाबी गरेको छ। लामो समय निर्माण अलपत्र परेको पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटोल सडक विस्तारको काम यति बेला अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 91% पुगेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीले जानकारी दिनुभयो। नागढुङ्गा, नौबिसे तथा नारायणघाट बुटोल सडक खण्डको स्थलगत अनुगमन गर्दै उहाँले सडक निर्माणको काम अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। महानिर्देशक डाक्टर जैसीले आयोजनाका धेरैजसो मुख्य काम सम्पन्न भइसकेको बताउनुभयो। उहाँका अनुसार अहिले finishing, traffic safety, service lane तथा केही सहायक संरचना निर्माणको मात्र काम बाँकी रहेको बताउनुभयो। महानिर्देशक जैसीले अब दाउन्ने क्षेत्रमा विगतमा वर्षामा झैँ बाटो अवरुद्ध हुने समस्या झेल्नु नपर्ने दावी पनि गर्नुभएको छ। दाउन्नेमा अहिले एकतर्फी 2 लेनको रिपेभमेन्ट सम्पन्न भइसकेको र तेस्रो लेन निर्माणको कार्य तीव्र गतिमा अघि बढिरहेको बताउनुभयो। एउटा खेलकुद सम्बन्धी प्रसङ्ग रहेको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत नेपालले अमेरिकालाई 9 विकेटले हराएको छ। आज भएको खेलमा अमेरिकाले दिएको 196 रनको लक्ष्य पछ्याएको नेपालले 36 ओभर 4 बलमा 1 विकेट गुमाएर भेट्टाउन सफल भएको हो। त्यसअघि त्रिवी क्रिकेट रङ्गशाला क्रिकेट किर्तिपुरमा टस जितेर ब्याटिङ गरेको अमेरिकाले 43 ओभर 3 बलमा 195 रनमा अल आउट भएको थियो। नेपालमा भइरहेको लिग 2 एक दिवसीय त्रिदेशीय श्रृङ्खलामा नेपाल, अमेरिका र स्कटल्यान्ड सहभागी बनेका छन्। अङ्क तालिकामा नेपाल 26 खेलमा 20 अङ्कसहित 7औं स्थानमा रहेको छ भने अमेरिका 26 खेलबाट 36 अङ्क जोडेर दोस्रो स्थानमा उक्लिएको हो। यो श्रृङ्खला अघि शीर्ष स्थानमा रहेको अमेरिका स्कटल्यान्ड लगातार 2 जित निकालेपछि दोस्रो स्थानमा झरेको हो। स्कटल्यान्ड 30 खेलमा 38 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। किर्तिपुरमा यसअघि मङ्गलबार र बिहिबार भएको खेलमा स्कटल्यान्डले नेपाल र अमेरिकालाई समान 2 रनले हराएको थियो। नेपालले आफ्नो तेस्रो खेलमा पर्सि 4 गते फेरि स्कटल्यान्डसँग र चौथो खेल आगामी जेठ 8 गते अमेरिकासँग खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 100 रुपैयाँ बढीका सामानहरूको भन्सार लिने व्यवस्थामा सर्वोच्चको अन्तरिम आदेश। दैनिक उपभोग्य सामग्री ल्याउँदा तत्कालका लागि रोकावट नहुने। लुम्बिनी प्रदेशका 12वटै जिल्लाबाट आगामी आर्थिक वर्षदेखि यातायात व्यवस्था सम्बन्धी सेवा सञ्चालन हुने, सेवाग्राहीले आफ्नै जिल्लामा सेवा प्राप्त गर्ने। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको आहारा प्रजातिको गणना सुरु, बाघ संरक्षण तथा वन्यजन्तुको खाद्य सन्तुलनको अवस्थाका बारेमा अध्ययन गरिने। कर्णाली प्रदेशमा विपद जोखिम विरुद्ध सामूहिक दुर्घटना बीमा नवीकरण, 16 लाखभन्दा बढी नागरिक 2 लाख रुपैयाँसम्मको बीमा सुविधाको दायरामा। र पाल्पाको तिनाउ गाउँपालिकाको बोटे गाउँका 100 घर परिवार मदिराको विकल्पमा व्यावसायिक तरकारी खेती गर्दै मदिराको तुलनामा तरकारीबाट राम्रो आम्दानी। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।